हामीले विशेष गरेर विभिन्न सुरक्षाको क्षेत्रहरूको सम्बन्धमा केही अलिकति हाइलाइट गर्न चाहन्छु यहाँ समक्ष। एउटा हामीले फोकस्ड हुनुपर्ने भिभिआइपीको सुरक्षाको व्यवस्था, अर्को खेलाडी, अफिसियल्स र अतिथिहरूको सुरक्षा, अर्को विमानस्थलमा वन्स the touchdown त्यहाँदेखि सुरु हुन्छ विमानस्थलदेखिको सुरक्षा व्यवस्था, त्यसपछि निवासस्थानको सुरक्षा व्यवस्था, सपिङ मलहरू, मनोरञ्जन तथा अवलोकन भ्रमणका लागि जाने स्थानहरू पनि केही ठाउँहरू आइडेन्टिफाइड गरिएका छौँ, तिनीहरूको सुरक्षा व्यवस्था र समारोह स्थलमा विशेष गरेर विशेष खालको इभेन्ट जहाँ हुन्छ भेन्यू, त्यसमा चाहिँ समारोह स्थलको खेलको चाहिँ सुरक्षा व्यवस्था, अनि अर्को कारकेडको स्कर्टिङ व्यवस्थापन गर्ने, स्कर्ट म्यानेजमेन्ट गर्ने र यो राउटहरूको जुन सवारी मार्ग हुन्छ, सवारी मार्गमा चाहिँ सुरक्षा प्रदान गर्ने र त्यसमा ट्राफिकको र पार्किङ व्यवस्थापन र विभिन्न किसिमका पार्किङ लटहरू र एलर्टेड पार्किङहरू पनि, डेजिग्नेटेड पार्किङ लटहरू पनि छुट्याउने त्यो अवस्था र सञ्चारकर्मीहरूको पनि यहाँहरूको पनि व्यवस्थापन गर्ने सम्बन्धमा यो विषयवस्तुहरूलाई चाहिँ विशेष फोकसमा राखेर सुरक्षा योजना तयार गरिएको छ। सम्भावित चाहिँ नि घटना तथा गतिविधिहरूको चाहिँ सूचना सङ्कलन विश्लेषण गरी तत्काल प्रहरी परिचालन गर्न सक्ने अवस्थामा हामीले तयार गरेका छौँ। अघि मैले भने भिआइपीहरूको, खेलाडीको, निर्णायकको र कहिले कहिले खेल पदाधिकारी त्यहाँ भित्रैको अवस्था र ग्राउन्डमै पनि अथवा चल्दैको अवस्थामा पनि केही अलिकति कन्ट्रोभर्सियल डिसिजन्सहरू भएको अवस्थामा पनि आउने हुन्छ। त्यसलाई पनि अहिले हामीले केन्द्रमा राखेर सूक्ष्म खालको विश्लेषण गरेर हामीले तयार गरेका छौँ। र अन्य त मैले यहाँहरूलाई अघि निवेदन गरिहालेँ। अब केही हामीले सुरक्षा चुनौतीहरू हामीले आकलन गरेका छौँ, एन्टिसिपेट गरेका छौँ, विश्लेषण गरेका छौँ। त्यसको सबै कुरा यहाँहरू समक्ष नभए तापनि कुनै पनि अवाञ्छित गतिविधिहरूबाट केही खेललाई डिस्टर्बेन्स हुन सक्ने भन्ने राखेका छौँ। त्यसमा अब अवाञ्छित समूहहरू पनि हुन सक्छन्, त्यसमा गतिविधि कुनै गर्न सक्छन् भन्ने हामीले त्यसलाई एन्टिसिपेट गरेका छौँ। सवारी मार्गहरूमा किनभने ट्राफिकको भल्युमले गर्दाखेरि अलिकति कन्जेसन हुने, ट्राफिक जाम हुने र विशेष गरेर समयमै खेलाडीहरू पुग्न नसक्ने अवस्था अथवा खेलकै चाहिँ दर्शकहरू पनि टाइममा नपुग्दाखेरि त्यसले फेरि एक किसिमको ग्रजेसहरू, ग्रिभान्सेसहरू पक्कै पनि आउँछ। त्यो विगतमा पनि यो अनुभव छ हामीलाई, त्यो रहिराख्दाखेरि त्यसलाई पनि हामीले अलिक चुनौतीको विषयमा राखेका छौँ। किनभने हाम्रो जस्तो इन्फ्रास्ट्रक्चरले अलिक पर्याप्त रूपमा ट्राफिकको म्यानेजमेन्टलाई सपोर्ट नगर्ने भएको हुनाले त्यो खालको पनि हामीले अलिकति मुख्य चुनौतीको रूपमा राखेका छौँ। खेल स्थान, निवासस्थान आदिमा फरक फरक स्थानहरूमा हुने। अब यसका लागि हामीले सुरक्षा रणनीतिमा हामीले खालि एसुरेन्स पनि हो, यहाँहरू सँगसँगै यहाँहरूबाट डिसिमिनेट हुने इन्फर्मेसन भनेको टोटल यहाँ पाहुना अथवा खेलाडीहरू, अफिसियल्सहरू, भिभिआइपीहरू, भिआइपीहरू जो आउनुहुन्छ उहाँहरू आउनुभन्दा अगाडिको सेक्युरिटी एरेन्जमेन्ट र सेक्युरिटीको चाहिँ एसुरेन्स छ भन्ने कुराको मेसेज यहाँहरूबाट पर्याप्त हुनु पनि जरुरी छ भन्ने हामीलाई लाग्छ। र त्यसका लागि केही रणनीतिक उहरू छ हामीले लिएका, सबै कुराहरू यहाँ राख्ने भन्दा पनि केही अलाउ गरेका कुराहरू केही चाहिँ म यहाँ राख्छु। जस्तो पर्याप्त मात्रामा सुरक्षाको सेक्युरिटी सर्भिलेन्स गर्नका लागि हाम्रो सिभिलमा व्यापक मात्रामा खटेको हुन्छ, किनभने यो धेरै ठाउँमा भएको हुनाले। अर्को आयोजक पक्षसँग चाहिँ समन्वय गरेर योजनाबद्ध रूपमा इमिडिएट कहिले कहिले इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। हामीले एन्टिसिपेट गरेको प्रब्लमभन्दा अर्को आइदिन सक्छ भने त्यसलाई पनि रिजर्भ फोर्स र उसमा राखेर इमिडिएट परिचालन गर्न सक्ने गरेर त्यसको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र सबै खेलाडीहरूको लागि एस्कर्टिङको व्यवस्था र कहिले हामीलाई गाडीबाट कन्जेसन हुन सक्ने अवस्था त्यस्ताहरू आयो भने हामी मोटर बाइकबाट, फ्ल्याङ्क्सबाट, साइड फ्ल्याङ्कबाट, फ्रन्ट उसबाट, रियरबाट हामी त्यो एस्कर्ट गर्ने र त्यो एस्योर्ड गर्ने काम पनि गराउँछौँ। र अर्को खेल पदाधिकारीको निवासबाट खेल मैदानसम्म आवत जावत गर्ने मार्गको सुरक्षा व्यवस्थाहरू भए। त्यसपछि बाहिरी भित्री पेरिमिटर तथा संवेदनशील स्थानहरूमा स्ट्राइकिङ तथा रिजर्भ टोलीहरू पर्याप्त रूपमा हामी परिचालन गर्छौँ। खेलकुद हुने स्थलहरूको मुख्य प्रवेशद्वारदेखि नै दर्शकहरूको सुरक्षा चेक जाँचको व्यवस्था गरिन्छ। यसलाई एकदम डिसेन्ट हुन्छ, तर उहाँहरूलाई आह्वान पनि गरिन्छ। हामीले त्योभन्दा अगाडि यहाँहरूले चाहिँ आफूसँग भएका हार्मफुल चाहिँ कुनै त्यस्तोहरू छ भने राखिदिनुहोस् भनेर कलेक्सन पनि गर्छौँ, गेटमा पनि गर्छौँ। त हामी सबैका लागि हो, त्यो खालको चाहिँ सुरक्षा जाँच हुन्छ। तर त्यसले गर्दाखेरि इरिटेसन आउने खालको नभइकन, किन धेरै जसो पार्टिसिपेसन अब बाहिर विदेशीहरूको पनि आउने, दर्शकहरू पनि र हामीलाई पनि त इरिटेसन हुनु भएन।
हाम्रा अलावा जति पनि अहिले रेगुलर रूपमा खटिएका सुरक्षाकर्मीहरू छौँ, विशेष गरेर अझ नेपाल परिजन फिल्डमा खटिरहेछ, चाहे त्यो परिसर भन्नुहोस्, प्रभाग भन्नुहोस्, वृत्त भन्नुहोस् अथवा यी विभिन्न मेट्रोपोलिटनको उसमा खटिएकाहरूकोबाट in addition to this strength फेरि अरू हामीले थप गर्नुपर्नेलाई नै इमिडिएट हामी चाहिँ त्यसको लागि परिचालन गर्ने परिस्थिति हामीले तयार गरेका छौँ। विभिन्न रङ्गशालाका लगायतका खेल स्थानहरूमा कमान्ड पोस्टको व्यवस्था गर्छौँ हामीले त्यहाँ। त्यसको लागि चाहिँ कोअर्डिनेटेड रूपमा हामी काम गर्नेछौँ। त्यसको त्यहाँ सञ्चार सेटहरू हुन्छ र सञ्चारको कम्युनिकेसनको सेट त्यो मिलाप पनि गर्नुपर्ने हुन्छ। हामी विभिन्न निकायहरूको छुट्टा छुट्टैको एउटा चाहिँ फ्रिक्वेन्सीमा पनि गर्ने हुन्छ, तर त्यसलाई हामीले चाहिँ एउटा कमान्ड सेन्टर मार्फत हरेक ठाउँको त्यहाँबाट भिजुअलाइज गर्ने खालको, मोनिटर गर्न सक्ने खालको र सुपरभाइज गर्ने खालको, सुपरभिजन गर्न सक्ने खालको चाहिँ व्यवस्थाहरू गरेर सञ्चालन गर्नेछौँ। नेचुरल क्यालामिटिज अथवा त्यस्तो खालको कोही भइ नै हाल्यो भने पनि त्यसलाई नै एन्टिसिपेट गरेर कसरी ट्याकल गर्ने भनेर त्यो अवस्थाको नै हाम्रो टिमहरू चाहिँ बनाएका छौँ। र राइट कन्ट्रोल र भेहिकल टिमहरू पनि राखेका छौँ। र सँगसँगै अब वाटर क्यानन, फायर फाइटर्स टिमहरू पनि अब कहीँ आग लागि भयो इमिडिएट त्यस्तो इन्टरभेन्सन गर्नु पऱ्यो भने त्यो कुराहरू पनि बनाएका छौँ। र मेडिकल टिम र एम्बुलेन्स र यसमा विशेष व्यवस्था हामीले पहिलाको अनुभवको आधारमा पनि अहिले के रहेछ भने मेडिकल टिमहरू पनि प्रशस्त राख्ने, हामीले एयरपोर्टदेखिकै रहन्छ र एम्बुलेन्सहरूलाई विशेष लेन पनि जस्तो त्यतिखेर हामीले ट्राफिकको अनुरोध अनुसार हामीले राख्नेछौँ। कतिपय ठाउँहरूमा इमिडिएट हस्पिटल रस गर्नु पऱ्यो भने बाटो क्लियर हुनु पऱ्यो कहीँ केही भएको अवस्थामा, त्यसको पनि हामीले व्यवस्थापन गरेका छौँ। अब विशेष गरेर अब डिग्निटरिजहरू अब भिभिआइपीहरूको चाहिँ नि बिग सिक्स उसको भित्रपट्टि हुन्छ र जाँदा जाँदै रङ्गशालाको तपाईँको चाहिँ नि पश्चिमपट्टिको दक्षिण पश्चिमको गेटबाट त्यो जुन चाहिँ नि बाहिरी पेरिमिटरमा रहेका चाहिँ अफिसियल्सहरूको हुन्छ र त्यहाँ भिआइपीहरूको चाहिँ हुन्छ र वन्य दर्शकहरूको अवस्था जुन ठाउँबाट इन्ट्री गर्नुहुन्छ त्यसमा विशेष गरेर आर्मीको चाहिँ जुन गेट छ जान साथ बायाँपट्टि दुवै सडकमा तपाईँको चाहिँ नि टुँडिखेलको वरपर दुवैतर्फ राख्ने गरेर म्यानेजमेन्ट राम्रोसँग गर्नेछौँ। त्यहाँबाट हिँड्ने भनेको जम्मा चाहिँ मलाई लाग्छ 2 मिनटको मात्र हो, जसले उहाँलाई सहज पनि हुन्छ। त्यसरी अवस्था पनि हामीले मिलाएका छौँ। र अत्यन्त अर्को पक्ष राम्रो हाम्रो के छ भने यो एक त सार्क उसको गेम पनि भएको हुनाले सागमा यो हर्न चाहिँ नि हाम्रो साह्रै राम्रो अवस्था भइरहेछ। एउटा वास्तवमा नेसनको प्राइडको विषय पनि हो। हर्न चाहिँ कसैले नबनाइदिनु हुनु भनेर अब अहिले अलिअलि बजाउनु भएको छ भने पनि त्यो बेलामा नबजाइदिनु हुनु भनेर पनि एउटा हामीले रिक्वेस्ट अझ त्यो गरेका छौँ। यसले हाम्रो एउटा ठुलो एउटा प्रेस्टिज र प्राइडमा चाहिँ अपग्रेड गर्छ। अर्को ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नु हुन साथै सवारी ट्राफिक व्यवस्थालाई सहयोग गरिदिनु हुन भनेर हामीले त्यो गर्नेछौँ। मैले अघि एउटा वर्ड चाहिँ राखेको थिएँ, कस्तो भने करिब करिब अहिले हामीले राखेकोमा 16,000 त्यो चाहिँ राखेको छौँ। हामीले थप भनौँ न पोखरा र उसमा गएर 18,000भन्दा बढी छ। तर के छ भने नि त्यसमा यसमा भन्दा बढी परिचालित हुन्छ। हामीले अहिले गरेकोमा चाहिँ बाहिरबाट रिस्ट्रेन्थेन गर्ने, रिइन्फोर्स गर्ने र जुन रेगुलर रूपमा गरिरहेको जस्तो पेट्रोलिङ गरिरहेको छ नि हाम्रो उसले मोबाइल र उ गरेको कुरा त्यसमा चाहिँ जोडिएको अवस्था छैन। तर पर्याप्त मात्रामा हामीले त्योहरू राखेका छौँ इभेन्ट्स अनुसारको। र विशेष गरेर यहाँले भन्नुभएकोमा हाम्रो थप चाहिँ नि फोकस्ड के हो भने जुन मास जस्तो भनौँ फुटबलको कुराहरू भयो होइन, क्रिकेटको कुरा भयो, टियुमा हुने चल्ने क्रिकेटहरूदेखि लिएर यो चाहिँ तपाईँको अब भलिबलमा ठिकै हो, क्रिकेट र फुटबलको लागि चाहिँ अझ बढी बढी लाग्नुपर्ने हुन्छ। त्यसका लागि हामी थप सहितको व्यवस्थापन गरी गर्नेछौँ। उद्घाटनको दिनमा भिभिआइपीको मुभमेन्ट हुन्छ पहिला त्यसका लागि, त्योभन्दा अगाडि हामी सबै जम्मा भइसकेका हुन्छौँ, व्यवस्थित भइसकेको हुन्छ होइन। त्यसका लागि अब खट्ने त पर्याप्त मात्रामा मैले भने अघि सेक्युरिटी उदेखि ट्राफिकदेखि हामी सबै नै सुरक्षा निकायका एउटा एकीकृत रूपमा जुन एउटा योजना बनेको छ त्यहाँ पर्याप्त रूपमा हामी खट्छौँ। मैले अघिको त्यो ऊ पनि भने कसरी कसरी खट्छौँ भनेर केही चाहिँ ग्लिम्सेस चाहिँ मैले यहाँहरूलाई पनि राखेँ। र अब फ्ललेस रूपमा सुरक्षाको चाहिँ अनुभूति हुने गरी कुनै पनि त्यहाँ चाहिँ त्रुटि नभइकन हामी चाहिँ सम्पन्न गर्छौँ। त्यसलाई पनि हामीले एन्टिसिपेट गरेका छौँ यहाँले भन्नुभएको कुरालाई। त्यसलाई विशेष गरेर छुट्टै टोलीहरू पनि हामीले छुट्याएका छौँ। उहाँहरूको चाहिँ खेल मैदानबाट एक त खेल मैदानमै पनि हुन सक्ने जोखिमको विषय त्यो हरेकबाट हुनसक्छ, हामीले यसलाई यसैलाई इन्डिकेट नगरिकन त्यसले गर्दा त्यो त्यहाँदेखि अनि निवासस्थानसम्म जाने र निवासस्थानबाट इभेन उहाँहरू बाहिर कहीँ भिजिटमा जानुहुन्छ अथवा कहीँ घुम्न जानुहुन्छ भने त्यो कुरालाई पनि त्यसलाई चाहिँ हामीले आकलन गरेर राखेका छौँ। अघि मैले भनि नै हालेँ, त्यसमा छुट्टै स्क्वाडहरू नै गराएको छौँ। खेलाडीका लागि छुट्टै, अफिसियल्सका लागि छुट्टै, भिआइपीको लागि छुट्टै, भेन्यूको लागि छुट्टै, रेजिडेन्सको लागि छुट्टै एकोमोडेसन जुन हुन्छ, त्यसपछि राउटको लागि छुट्टै सवारी मार्ग, यी सबै कुराहरू छ, मैले अघि पनि राखेँ, त्यसको लागि पर्याप्त छ। हजुर, यसका चाहिँ यसो छ, यहाँ जुन उहाँहरूको थ्रेट लेभलको हुन्छ भिभिआइपीहरूको आउँदाखेरि त्यसको चाहिँ नि कुन लेभलको थ्रेट छ त्यो अनुसारको हामीले डिप्लोय गर्छौँ। त्यसो सर्टेन क्याटेगोराइज हुन्छ, त्यो अनुसार गरौँला। भिआइपीहरूको आगमन कसरी आउँछ उहाँहरूको अनुसारको हामी डिप्लोय गर्छौँ। अर्को अब यो ऊ राख्नुभयो, मभन्दा अझ माथिल्लो लेभलबाटै आउने कुरा पनि राख्नुभयो हाम्रो धमलाजीले। खास सुरक्षा प्रमुख यो चाहिँ के छ भने हामीभन्दा माथि पनि एउटा कमिटी छ, त्यो मूल आयोजक भन्ने छ, मूल निर्देशक समिति भन्छ, त्यसमा माननीय गृहमन्त्री नै हुनुहुन्छ, गृह मन्त्रालय। त्यसले गर्दाखेरि यो चाहिँ के भने यस उहाँको उसमा रहेर मूल निर्देशक समितिको तलमा हाम्रो उसमा सुरक्षाको समिति हो। अब बाँकी र अब सुरक्षा प्रमुखै बस्ने, अब तपाईँ हामी सबैको इभेन्ट भएको हुनाले सुरक्षा प्रमुखै बस्ने, फेरि सबै निकाय चाहिँ नै इन्टिग्रेटेड रूपमा जानुपर्ने हो। त्यसमा चाहे जनरल साहबहरू आउन् होइन, ब्रिगेडियर ऊ होस्, किनभने सबै सुरक्षा निकायलाई परिचालन गर्नुपर्ने हुनाले यसको त्यो लेभलको चाहिँ नि ग्राभिटी दिन जरुरी पनि छ। त्यसले गर्दाखेरि सुरक्षा प्रमुखको हैसियतले मलाई खटाइयो, म त्यसको लागि तयार छु। अब जिम्मेवारी लिनुहुन्छ भन्दा सुरक्षा प्रमुख हो, बिल्कुल लिन्छु, हिजो पनि लिएँ आज पनि लिन्छु भनिरहेको छु म। त्यसमा अझ मलाई भन्नुहुन्छ भने सार्क यो बिमस्टेक यसमा पहिलाको अनुभव गर्नु भने धेरै मैले अनुभव पनि राखेँ, राख्ने पनि ठाउँ त होइन होला, तर मैले एकपटक फुटबलको हेर्न जाँदाखेरि आफूले चाहिँ हेर्न पाइएन, बाहिर खालि लाठीचार्ज गरेर बसिरहने अवस्था नि भयो। तर यी सबै व्यवस्थाहरूको अनुभव छ। त्यसले गर्दा अब यो हामी त सबैको राष्ट्रको प्राइडको विषय हो, यसलाई त सफल बनाउने हामी सबैको हो। त्यसले गर्दा सुरक्षा जिम्मेवारी लिएर आइसकेपछि जिम्मेवारी वहन गर्नकै लागि तयार छु, त्यो गर्छु, त्यसमा केही छैन। अर्को अब संवेदनशीलताको हिसाबले जुन भन्नुभएको थियो, डेटा सेन्टरहरू त्यसमा पर्याप्त छ अहिले। तपाईँले अहिले भनेअनुसारको हामीले इक्विप्ड पनि भएको छौँ। इभन बिमस्टेकको हामीले बैठक गरायौँ, योभन्दा पहिला इन्भेस्टमेन्ट समिटहरू भए, योभन्दा अगाडि भिभिआइपीका विभिन्न फरेन चाहिँ डिग्निटिजहरू त्यसमा पनि सम्मानित राष्ट्रपतिज्यूहरूको चाहिँ बाहिरको भ्रमणहरू पनि भए, हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले यस विषयमा खालि किन राखेको भने एस्योर्ड हो यहाँहरू मार्फत, हामीले यहाँ कुनै पनि कसर बाँकी राख्दैन, रहँदैन छैन र फ्ललेस रूपमा सुरक्षाको व्यवस्थापन चुस्त रूपमा हुन्छ भन्ने हो। यहाँहरू मार्फत त्यहीको हामीले चाहिँ अपेक्षा गरेका हो। र जुन हिसाबले डेटाहरू छैन, डेटा राख्ने काम भएको छ, कसरी आउन सक्छ त्यो पनि राख्ने काम भएको छ होइन। मैले भने अनुभव र बेस्ट प्र्याक्टिसेसहरूलाई पक्कै राखिन्छ र केही च्यालेन्जेसहरू अगाडि आउँछन्, अपकमिङ च्यालेन्जेस छ भने त्यसको नि एन्टिसिपेट गरेर हामी अगाडि बढ्छौँ। र बाँकी रह्यो अब उताबाट कसरी गर्नुभएको छ, यता एयरपोर्टबाट कति गर्नुभएको छ भन्ने विषयमा हामीले अहिले इन्टरपोलको डेटाबाट को को मान्छे चाहिँ रेड कर्नर नोटिसवालाहरू छ भनेर हाम्रो त्यो अहिले मात्र रिसेन्टली हामीले इस्ट्याब्लिस गरेका छौँ। को कोबाट थ्रेटहरू, को कोबाट चाहिँ च्यालेन्जहरू हुनसक्छ भने त्यो पनि व्यवस्थापन छ। र तपाईँले राम्रो क्वेसन सोध्नु, यतिखेर चाहिँ कमसेकम हामी चुस्त छौँ, कोही पनि छिर्न सक्ने अवस्था भने छिरेको आयो कि एयरपोर्टमै च्याप समातिन्छ यदि आएको अवस्था भने। अब यता अवस्थाको उसमा हामीले भन्यौँ, बोर्डरको अवस्थामा पनि जुन हाम्रा ठाउँ ठाउँमा भएका उसमा अलिक चुस्तताका साथ हामी गर्छौँ। र सबभन्दा ठुलो कुरो इन्टेलिजेन्स पनि हो। र अब तपाईँले भने जस्तो म्यान पावर, फिजिकल प्रेजेन्स होइन, यी अरू कुराहरू सबै नै हुन्छ, त्यसको लागि पूर्ण तयारी छ। यसमा चाहिँ म ढुक्क हुन चाहिँ अनुरोध पनि गर्छु। र अब अर्को राख्नुभएको थियो सात दोबाटोको उसमा के छ, त्यहाँको लागि पनि सात दोबाटोको भेन्यूहरूको उसमा पनि हामीले चाहे स्विमिङ गर्नेदेखि अरू अरू इभेन्ट्सहरू जति गर्नुपर्ने छ त्यसका लागि पर्याप्त रूपमा राखेको छ। मैले यति भनेर भन्नुभन्दा तपाईँलाई अब डिसइन्टिग्रेट गरेर कति छ भनेर पनि यहाँलाई पनि त्यति लाग्ने होला र फुल पूर्ण उसमा कति खटिएको छ भन्ने चाहिँ एउटा होला, तर यसैमा यति यति भनिराख्नु पनि मनाउ त्यो सिचुएसन अनुसार हामी गर्छौँ। अर्को चाहिँ एउटा राम्रो क्वेसन अर्को राख्नु हो, मलाई सार्क चलिरहेको बेला नि तपाईँहरूसँग नै हो डिल गरेको, त्यतिखेर मिडिया ह्यान्डल गरेर म नै थिएँ त्यहाँ प्रमुखको रूपमा त्यतिखेर। अनि सबैभन्दा चुनौती चाहिँ के थियो भने तपाईँहरूसँग थियो। त्यो भन्नाले तपाईँहरू चुनौती किनभने तपाईँ अब मेन त यत्रो इभेन्ट्स हुन्छ, यो इभेन्ट्सको पक्कै पनि नेसनल उसमा इमेजको कुरा हो, राम्रो जानुपर्छ, सबैभन्दा व्यवस्थापन गरेर राख्नुपर्ने नै यही सेक्टर हो, हामीले त्यो कुरा बुझेका छौँ। तर कतिपय अघि भन्नु पनि कसले ह्यान्डल गर्छ भन्ने कुरामा अब यसलाई सूचना उसको चाहिँ पासबाट तपाईँहरूसँग भएको अवस्थालाई कसलाई त्यहाँ राख्ने भनेर एउटा एन्टिसिपेट गरेको छ, 200 र 100को चाहिँ मिडिया पर्सनहरू आउने भन्ने छ। तर पर्याप्त रूपमा उहाँलाई जसरी एकोमोडेट गर्न सकिन्छ सबभन्दा राम्रो उपाय त्यही नै हो, चाहे प्रिन्ट मिडियाको हो, चाहे अरू चाहिँ तपाईँको होइन अडियो भिजुअल अथवा अरू कुराहरू हो, क्यामेराको कुरा छुट्टै छुट्टै। कहिले कहिले चाहिँ के हुन्छ भने विशेष विशेष इभेन्टमा यस्तो मात्र प्रवेश गरिदिनु हुन पनि भन्ने गरिन्छ। त्यसका लागि चाहिँ यहाँहरूसँग अनुरोध हामी के गर्छौँ भने छुट्टा छुट्टै भनौँ न, कहिले कहिले ठाउँ नपुग्ने अवस्थामा अथवा त्यहाँ एकोमोडेट गर्न नसक्ने भने त्यो पक्कै पनि यहाँले अहिलेसम्म गरिराख्नु भएको छ। त्यो च्यालेन्जलाई हामीले चाहिँ राम्रैसँगले व्यवस्थापन गरेकै छौँ। यदा कदा भयो भने हामीले सल्लाहमा गरेर यसरी गरौँ भनेर जाँदाखेरि काम पनि गर्न सक्ने हुन्छ। त्यसकारण पर्याप्त मात्रामा तपाईँहरूको सूचनाको सम्प्रेषण गर्न, यो सम्प्रेषित गर्नका लागि चाहिँ व्यवस्थापन हुनुपर्छ। त्यो मैले अघि भने कोअर्डिनेटेड रूपमा हामी समितिहरूसँग बसेर र हाम्रो तर्फबाट कहीँ त्यस्तो केही भयो भने यहाँले कम्युनिकेट गर्न सक्नुहुन्छ, त्यो फेसिलिटेट गरेर हामी त्यो कामहरू पनि गर्छौँ।